श्याम बस्नेत सर नमस्कार।
धन्यवाद।
कसरी हेरेर राख्नु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको रास्वपाले चाहिँ अहिले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्दै त्यसका विरुद्ध 50 लाख जति हस्ताक्षर अभियान अगाडि बढाउने कुरा आइराखेको छ र अहिले हस्ताक्षर अभियान चलिराखेको छ। अब यो हस्ताक्षर अभियानले उनलाई न्याय दिने कुरामा कतिको सहयोग पुग्ला, कसरी हेर्नु भएको छ?
त्यो प्रमाणको रूपले अदालतले मान्दैन, तर 50 लाख कहाँ गएर 10 रुपियाँले पैसा उठायो भने 5 करोड, 50 त्यही त होइन, 5 करोड, 50ले को दरले उठायो भनेदेखि 25 करोड, 100ले चन्दा दियो भनेदेखि 50 करोड, अघि अझ कसैले 200ले दियो भने 1 अरब हो।
हो। ए हो, होइन पैसा पनि उठाउने काम भइरहेको छ भन्ने छ अहिले। हो, 50 करोड हुने भयो। अँ
कहीँ त्यो त होइन खेल, मान्छेले बुझ्नुपर्छ।
अँ हो
अघि के को लागि सिग्नेचर गर्ने? उनले 2.5 वर्षसम्म त्यही दलदलमा बसेर ओलीको गोडा मिचेर, प्रचण्डको गोडा मिचेर उनले आफ्नो यो 2.5 वर्ष बिताएको हो कि होइन?
हो
हामीलाई त अवस्था परिवर्तन गर्छु भनेर भोट मागेको हो नि।
हो
तोसिबालाई त मैले नै भोट मागिदिएको हो, मेरा फ्यान्सहरूले त्यस बेलामा मैले नै भोट मागिदिएको हो है।
हो हो हो। अहिले अमेरिका जाँदै हुनुहुन्छ उहाँ,
अब जहाँसुकै जानुहोस्, उहाँहरूको कता कता होइन कहाँ कहाँ के छ त्यो उहाँहरू नै जानुहोस्।
अमेरिकामा अन्तर्क्रिया भइरहेछ उहाँको।
तर जनताको समस्या नउठाउने कुनै पनि पार्टी या नेता त्यसको काम छैन।
होइन, यो हस्ताक्षर अभियानले एक ढङ्गले जनदबाब त सिर्जना होला नि, रवि विरुद्ध प्रतिशोध भएकै रहेछ भन्ने कुरा जनताले अब अघि हामीले भने जस्तै पचासौँ लाख हस्ताक्षर सङ्कलन भयो त बहुसङ्ख्यक जनता रविलाई अन्याय भएको रहेछ भन्ने कुरा त प्रमाणित गर्न सहयोग पुग्ला नि त।
कसरी मान्ने, कसरी मान्ने? जुन अदालतले माधव नेपाललाई धरौटीमा छोड्यो, हो कि होइन?
हो, 35 लाख धरोटीमा छड्यो। हो हो
माधव नेपाललाई धरौटी 35 लाखमा छोड्नु भनेको प्रधानमन्त्रीले या कुनै पनि मन्त्रीले क्याबिनेट डिसिजनको आधारले भ्रष्टाचार गर्न पाउँदैन भनेको हो नि त।
हो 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 हो
नभएदेखि अख्तियारले नै पहिले भनेको थियो कि के अरे क्याबिनेट डिसिजन भनेको नीतिगत डिसिजन हो, त्यस्तोमा मुद्दा लाग्दैन भनेर 14 वर्ष थाँती राखेको हो कि होइन?
हो हो
अब परिवर्तन भयो। यो जुन सिग्नेचर क्याम्पेन छ, यो मेरो विचारमा जनताको समर्थन भन्दा पनि जनताको पैसा उठाउने चाल जस्तो लाग्छ।
हो हो
किन मैले हिसाबै बताइदिएँ नि,
हो। ए अरबौँ उठ्ने रहेछ होइन?
10 रुपियाँले एक खिली सिगरेट आउँदैन, सिगरेट खानेले एक 10 रुपियाँले एक खिली सिगरेट आउँदैन, हो कि होइन?
हो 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 हो
अनि एक खिली सिगरेट त जसले पनि दिन सक्छ नि त, होइन?
हो, जसले पनि सहयोग गर्न सक्छ।
5 करोड भयो।
हो,
तर हिजो आज के हुन्छ भने मान्छेसँग 10 रुपियाँको नोट चाहिँ हुँदैन, किनभने 10 रुपियाँले के आउँदै आउँदैन, हो क्या, बोकेरै हिँड्दैन हो कि।
यो हुँदैन, आउँदैन, हो, बोकेर हिँड्दैन मान्छेले प्राय। हो, 50-100 भन्दा कम बोकेर हिँड्दैन।
मगामा त 50-100 पनि प्राय गरी आउँदैन होइन, 10 दुई चारवटा हुन्छ होला।
हो हो
कहिलेकाहीँ म त्यो तिनकुने हुन्छ, माइती घर हुन्छ, या जहाँ जहाँ अलिकति ट्राफिक जाम हुन्छ नि, त्यहाँ माग्ने आउँछन् कि आउँदैनन् है।
हो हो
भारतमा हो भने 50 पैसा दियो भने उनीहरू खुसी हुन्छन्।
ए हो
यहाँ मान्छेसँग चेन्ज हुन्छ हुँदैन, म देख्छु कसैले 20 रुपियाँ दिएको हुन्छ, कसैले 50 रुपियाँ हुन्छ, कहिलेकाहीँ नहुँदाखेरि माया लागेर 100 रुपियाँ पनि दिन्छ।
हो हो
त्यो त्यस्तो दिने हाम्रो समाजमा होइन, 50 लाखले 100 रुपियाँ दियो भनेदेखि त खेल खतम छैन, 50 करोड भयो।
हो, उदार समाज होइन, दयावान। 50 करोड हुने भयो भने त त्यो रकम त सानो होइन, त्यसले नै सहकारी पीडितलाई पैसा फिर्ता गर्न पनि कति कुरो त राम्रो हुन्थ्यो कतिपय परे।
कहीँ स्वतन्त्र पार्टीले फन्ड उठाएको त होइन यो, अलिकति ध्यान दिनु पर्यो। म त बिना कारण बिना कसुर हो, सानो ठुलो कसुर आफ्नो छ, तर बिना कसुर रवि लामिछाने थुनिएको छैन।
हो
यहाँ मान्छेले किन भन्न पाए, मौका पायो भनेदेखि यस्तै कसुरमा आफ्ना पार्टीका नेताका स्वास्नीहरूलाई यी सरकारमा बस्ने गठबन्धनले बचाएको छ, त्यस कारणले मात्रै हो है।
हो जोगा छ है। हो हो,
तिनीहरूलाई पनि हालिदिने भएदेखि त यो बात त लाग्ने थिएन नि त,
यो विषय त्यति उजागर भएर चर्चा भएर आउने थिएन होइन?
उठ्ने थिएन। मान्छेले बुझिसकेका छ। तर के छ भने भिख माग्ने आउनेलाई पनि हामी 150 त दिन्छौँ नि त होइन।
हो हो।
एउटा जोगी आउँछ, केही नभए पनि 50 रुपियाँ लिएर जान्छ। यहाँ कहिलेकाहीँ यो एउटा गाना बजाउँदै कसैको लिभरको लागि भन्छ, कसै क्यान्सरको लागि भन्छ, 150 उठाइराखेकै छ।
मान्छे ठुलै रकम उठ्नेवाला छ यो अभियानबाट, हस्ताक्षर अभियान मार्फत उठ्ने देखियो।
ए बाबा 200को
तपाईँले हेर्दाखेरि नेपालीहरूले उदार छ, अब 10-20 रुपियाँ त बोकेर हिँड्दैन, कम्ती नै 50-100 दिँदाखेरि त पचासौँ करोड 1 अर्ब नै हुने अथवा अरबौँ हुने जस्तो देखियो, ठुलै रकम उठ्ने जस्तो देखियो होइन हेर्दाखेरि।
अनि त्यसैले त शङ्का मान्नुपर्छ। त सानो रकम भए हामी शङ्कै मान्ने थिएनौँ नि। 1 लाख मान्छेले को सिग्नेचर खोजेको भए, 1 लाख मान्छेसँग पैसा मागेको भए
1 लाख मान्छेले 5 रुपियाँ दियो भने 5 लाख हुन्छ, 50 रुपियाँ दियो भने 50 लाख हुन्छ
5 लाख रुपियाँ। अनि पार्टीले विभिन्न तरिकाले चन्दा उठाउँछ। मेरो विचारमा यो पार्टीले चन्दा उठाएको
होइन। मुकुल ढकालको विषयमा अहिले हेर्नुहोस् त, सर्वोच्च गएर होइन म नै महामन्त्री हुन पाउनुपर्छ भन्दै मुकुलले सर्वोच्चमा रिट हालेको छ। सर्वोच्चले पनि अन्तरिम आदेश दिँदै मुकुललाई किन पार्टीको महामन्त्रीबाट हटाइएको भनेर कारण देखाउ आदेश राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आदेश जारी गरेको अवस्था छ। फेरि योभन्दा अगाडि मात्रै हेर्नु त एक वर्ष पछाडि अब डाक्टर मुकुल ढकाललाई पार्टीको महामन्त्रीबाट हटाइसकेपछि फेरि निर्वाचन आयोग भन्छ होइन मुकुल ढकालै राष्ट्रसभा महामन्त्री हो भन्छ। फेरि पार्टीले पहिले हटाएको विवरण निर्वाचन आयोग कार्यालयमा बुझाएको, तर निर्वाचन आयोग कार्यालयले अध्यावेदन नगरेको भन्ने छ। यो के भइरहेछ राष्ट्रसभाभित्र, यो के हो?
त्यो चिज अब सर्वोच्चमा गएको छ, सर्वोच्चले नै गरोस्, हो कि होइन?
हो
तर के छ भनेदेखि त्यो पार्टीमा केही न केही गडबड छ, त्यो त भयो नि त।
हो
नभएदेखि कुनै घरबाट आवाज कराउने आवाज आयो भने त्यहाँ केही भइराखेको छ भने मान्छे भिड जम्छ, जम्मा हुन्छ कि हुँदैन?
हुन्छ।
यिनीहरूले जुन किसिमका क्रियाकलाप गर्दैछन्, जति कराउँदैछन्, त्यहाँ गडबडी छ, पार्टीभित्रै गडबडी छ। यो पार्टी टिक्ने अवस्थामा छैन, पार्टी टिक्ने अवस्थामा
ए पार्टी टिक्दैन यो समस्याले यो पार्टी एकदमै भनौँ न भड्खालोमा पर्न थाल्यो।
अहिले त्यो मात्रै होइन, अहिले चुनावमा जाने हो भनेदेखि मेरो विचारमा 20 जनाले टिकट पनि लिँदैन होला।
यो पार्टी राम्रोसँग जन्म नहुँदै।
यी जति जितेका छन् तिनीहरूले टिकट पनि लिँदैन होला। कुन मुखले माग्न जाने?
ए
नो not again भनेको थियो, फेरि त्यसैकोमा आउन किन जानु छ?
हो।
त्यो त छैन होला नि त, आधार त छ त। मलाई लाग्छ
ए जनतासम्म जाने आधार छैन यिनीहरूको अहिले त्यसो भए।
किनभने सबै पढे लेखेका छन् कि उनीहरूलाई अलिकति इज्जतको ख्याल पनि छ।
हो
जनताले हुटिङ गर्यो भने त भागिहाल्छन् नि। मेरो विचारमा यी 20 जनाले मध्ये उनीहरूको जुन बिचको भित्री कोटरी भन्छन् नि है, 4, 5, 7 जना कतिजना होलान्, ती बाहेक अरूले टिकट लिँदैन।
हो हो हो। त्यस
तोसिबाले नै टिकट लिँदैनन्, अर्को के सुमनाहरूले नै टिकट लिँदैन, लिँदै लिँदैन।
सुमनाहरूले यही पार्टीबाट लिँदैन त्यस किन यो पार्टीप्रति उनीहरू नै वितृष्ण भइसक्न थाले आफ्नै पार्टीप्रति?
ए बाबा, तपाईँले 3 करोड जनतालाई ठग्नु भएको छ 2.5 वर्षसम्म, अरू केही नगरेर यो 75 लाख जुन चाहिँ डिपोजिटकर्ता थियो त्यसको कुरा उठाएको छ। यी पार्टीका कार्यकर्ता, यी नेताहरूलाई रवि लामिछाने भए पुग्यो, ल अहिले रवि लामिछानेलाई छोडिदियो अरे। यहाँ अहिले यो बर्सातको चाहिँ जुन ताण्डव हुन्छ त्यो अन्त गर्छ। रवि लामिछाने नै यो देशको चाहिँ के अरे समस्याको चाहिँ समाधान हो त, त्यो बुझेका छैनन् तिनीहरू।
अनि रवि लामिछाने नै समस्या हो त यो देशको? फेरि रवि लामिछाने समस्या हो यो देशको?
को समस्या त हो नि। 3 वर्ष त हाम्रो खेर गयो नि। मैले प्रचार गरेकोमा 3 वर्ष लुट्न दियो, अरू बाँकी 2 वर्ष पनि छोडिदिएको छ।
ए यहाँलाई चाहिँ कसरी समस्या लाग्यो रवि लामिछाने?
ल हामीलाई धोका दिएपछि समस्या भएन।
ए
तपाईँले मलाई ठग्नुभयो होइन, ठगेपछि त म तपाईँको मुख हेर्दिनँ नि।
हो हो, त्यस्तै भयो।
79 सालको चुनावमा मैले तोसिबालाई के चाहिँ भोट मागेपछि चेन्जको लागि म त विराटनगर गएको छु, मोरङ गएको छु, सुनसरी गएको छु, ललितपुरमा मैले भोट मागेको छु, काठमाडौँमा स्टुडेन्ट्सहरूसँग भोट मागेको छु चेन्जको लागि।
तर तपाईँलाई त्यो अहिले व्यर्थ गरिएछ भन्ने पछुतो भएर।
मैले त जुन दिन मैले आजको प्रेसमा रोहित भण्डारी भाइलाई उनले त्यही दिन मसँग इन्टरभ्यू लिएको थियो। मैले त्यही दिन भनेको थिएँ, उहाँले सोध्नु भएको थियो मलाई कि कस्तो तपाईँको के रियाक्सन छ रवि लामिछाने मन्त्री हुँदाखेरि भन्दाखेरि होइन, यो 3 करोड नेपालीले धोका पायो भनेर।
ए, गृहमन्त्री हुँदै गर्दा हो। तपाईँले त्यति बेलै भन्नुभयो तपाईँ।
अझ पनि ल भन्नुहोस् त, त्यो 75 लाख जो चाहिँ बचतकर्ता छन् तिनीहरूको एकजना लोग्नेको स्वास्नी, बाउको छोरो या छोरी दुईजना गऱ्यो भने 1.5 करोड हो नि त।
अनि हो,
1.5 करोड चाहिँ यसपालिको बर्सातमा कसरी खर्च टार्छ होला ल भन्नुहोस् त।
भयभरको पैसा त सहकारीमै जम्मा गरे, सहकारी।
भयभरको पैसा अनि सहकारीमा त यिनीहरूले नै खाइदिए नि त। त्यसमा चाहिँ म धेरै थोरै त स्वतन्त्र पार्टीले पनि भ्याएकै रहेछ नि।
ए, लामिछानेको हातमा नि पर्यो।
अब त्यही फर्मुला, अमेरिकन फर्मुला अहिले चाहिँ यो 50 लाखको चाहिँ अभियान हुँदाखेरि तपाईँ मेरो घरमा आउँदाखेरि सही गराउन लगायो भनेदेखि हजुर के एउटा चाहिँ अलिकता चाहिँ चन्दा पनि दिनु पऱ्यो भनेर एउटा किताब निकाल्यो भने म त 100 रुपियाँभन्दा कम त दिन्न नि त, 50 लाख त उठिगयो नि भाइलाई।
हो। होइन, अहिले त हेर्नुहोस् त, पर्सामा मुद्दा दर्ता हुँदा रवि लामिछाने 2078 साल साउन 18 गते 1 लाख सहकारीमा चाहिँ सेयर हालेर सहकारीको सदस्यता लिनुभयो। अनि साउन 19 गते एक दिन पछाडि नै भोलिपल्टै उहाँले 1.5 करोड रकम झिक्नुभयो भन्ने कुरा आयो क्या।
अन्त तपाईँहरूले नै प्रमाण दिँदैन।
अहिलेसम्म सहकारीको सञ्चालक, सदस्य, संस्थापक
ए मैले भाइहरूलाई भनेको होइन, सुन्नुहोस् न, मैले भाइहरूलाई
हुँदै होइन भनेको मान्छे अहिले त सहकारीको सदस्य भएको भन्ने कुरा आयो क्या त्यहाँ चाहिँ।
यी सबै झुट, यिनीहरू त प्रचण्ड र ओलीभन्दा पनि माथिल्लो तहको चाहिँ रहेछन्। के अरे प्रचण्ड
होइन, तर फेरि नाम चाहिँ रवि लामिछाने, ठेगाना चाहिँ बागमती 8 भन्ने कुरा छ, बागमती नगरपालिका 8 भन्ने यो के हो? नाम रवि लामिछाने भनेर फसाउनु खोज्या त हो नि रवि लामिछानेलाई, होइन?
त्यो अमेरिकाबाटै सिकेर आएको विद्या हो यो।
ठेगाना त अर्को पर्यो नि त बस्नेतज्यू।
अब अनि त्यो कहीँ लाछाप होला, सिग्नेचर होला, यो त मिलिहाल्छ नि अहिले,
ए, प्रहरीले त्यत्तिकै त्यसमा मुद्दा चलाउनु पर्ने सिफारिस त गरेन होइन?
गर्दै गर्दैन। अनि अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी छ, तपाईँ जति लुकाउन खोज्नुहोस् तपाईँले बोलेको आवाज पनि अहिले रिट्रिभ हुन्छ।
होइन, सहकारीबाट अनि लामिछानेले रविले ऋणै लिन नपाइने भन्ने त होइन, ऋण लिँदामा अनि ठग हुन्छ र?
ए बाबा, मैले भाइहरूलाई सुरुमै भनेको होइन, 2 करोडको कुरा उठेको थियो, हो कि होइन?
हो हो।
त्यो 2 करोड तिर्दिएको भए आज यो 50 करोड रुपियाँ चन्दा उठाउनु पर्थ्यो।
ए ए
यो 2 करोडले 50 करोड तान्दैछ हेर्नुहोस्।
अनि
अनि यो झमेला पर्थ्यो रविले, सबैले बुझिहाल्थ्यो, टन्टै साफ हुन्थ्यो नि।
पहिले नै भन्थ्यो टन्टै साफ हुन्थ्यो त्यसो भए होइन? त्यो 2 करोड जम्मा भएको कुरा के थियो त्यो फिर्ता गरिदिएको भए रकम।
अहिले पनि सर्वोच्चमा होइन के अरे पासपोर्टको त मुद्दा जिम्दैछ नि।
ए अँ,
यिनी धोकेबाज हो, यिनीहरू ढाँट्ता रहेछन् भन्ने कुरा त के अरे नागरिकतामा त सर्वोच्चले खारिज गरेपछि त राजीनामा गर्नु पर्दो रहेछ, नयाँ नागरिकता लिनु पर्दो रहेछ, फेरि चुनाव गर्न जानु पर्दो रहेछ। यो चाहिँ के हो? पासपोर्टको चाहिँ दोहोरो पासपोर्ट के हो? त्यो चाहिँ जवाब दिनु नि यी 20 जनाले, स्वर्णिम वाग्लेले चाहिँ दिनु नि त्यसमा जवाब।
मान्छे रवि लामिछाने अहिले पनि घाँटीमा तरबार बोकेर हिँडिरहेको छन् होइन?
उनले तलवार होइन, त्यो तलवारले ओलीलाई काट्नुपर्ने, शेरबहादुरलाई काट्नुपर्ने, प्रचण्डलाई काट्नुपर्ने, 3 करोड नेपाली जनतालाई काटिदिए।
ए, त्यस्तो पो भयो।
विश्वासघात हो नि त यो। 3 वर्ष गयो कि गएन? अहिलेको यो युगमा भाइहरूलाई त कुदी कुदी फुर्सदै छैन, कुद्दा कुद्दा होला, हरेक मिनटको पैसा छ।
हो हो हो।
भाइहरूले एउटा इन्टरभ्यू लिँदाखेरि आफ्नो मेहनत गर्नुहुन्छ, त्यो एउटा आधी घन्टा 45 मिनटको इन्टरभ्यूले तपाईँहरूको 4टा 5वटा दिनमा भ्याइ नभ्याइ गरेर आफ्नो पेट पालेको छ, परिवार पालेको छ। यस्तो समयमा 3 वर्ष हाम्रो खेर गयो नि।
होइन, तर रवि लामिछाने त असार 7 गते स्थापना दिवसको अवसरमा पार्टी स्थापना भएको 3 वर्ष भएको अवसरमा चाहिँ उहाँले 19 पृष्ठ लामो पार्टीको नाममा एक ढङ्गले सन्देश परिपत्र जारी गर्नुभयो। त्यसमा चाहिँ मलाई चाहिँ फसाइएको हो, एक दिन यसको हिसाब किताब हुन्छ, प्रतिशोध साधेर फसाइएको भनेर भन्नुभयो। अर्को कुरा उहाँले के पनि कुरा गर्नुभयो, जीबी राईको सहकारीबाट अब नेपाली जनताले पैसा पाउँदैनन् पनि भन्नु। के भन्नु खोज्नु भयो यो?
त्यो कुन नयाँ कुरा भनेको त? जीबी राई भगाउनेमा उयो सबैलाई थाहा छ नि, सबै मिलेरै भगाएको हो नि।
ए
ओलीको सरकारमा किन गएको, प्रचण्डको सरकारमा किन गएको, त्यसको चाहिँ जवाब दिनु नि। फोरमा नपसिकन पहिलोपल्ट डिप्टी प्राइम मिनिस्टर हुँदाखेरि पत्रकारहरूले सोद्धाखेरि तपाईँ त नो not again भन्नुहुन्थ्यो, किन यहाँ सरकारमा आउनुभयो भन्दाखेरि फोहोरमा नपसिकन फोहोर साफ हुँदैन भनेर भने, हो कि होइन?
हो हो।
ऊ त अमेरिका बसेर आएको। अहिले सेफ्टी ट्याङ्क साफ गर्नु पर्यो भने एउटा मिसिन लिएर आउँछ, ट्याङ्कर लिएर आउँछ, पाइप हाल्छ, त्यो साफ गर्छ, पस्नुपर्छ
हो हो। ए अरू पनि प्रविधि छ नि अहिले त।
हो कि होइन?
हो, भनेपछि बाहिरै बसेर पनि झकझकाएर समस्या समाधानको लागि पहल गर्न सक्नु पर्थ्यो भन्नु खोज्छ।
छैन। अरे यो सरकार ढलिसक्ने थियो भनेको यो तिनजना उहिले सिद्धिसक्ने थिए, एकै वर्षमा सिद्धिसक्ने थिए, एक वर्ष खेलेको भए।
ए त्यसरी भूमिका खेल्या भए।
त्यसैको लागि पठाएको हो नि, नाकको डाँडी भाँच्न पठाएको हो नि त,
अनि मान्छे अब तीन खुट्टा उफ्रेर सत्ताको लागि त्यसरी होइन अगाडि बढे, त्यो चाहिँ साह्रै लज्जास्पद काम भयो होइन, नेपाली जनतालाई नै निराशा जगाउने काम।
हो त नि, हो नि। अनि त्यही मुखले कसरी माग्छ भने पहिलो गएको केटीलाई, स्वास्नीलाई तपाईँले आफ्नो घरमा त्यो कसरी पस्छ होला ल भन्नुहोस् त।
होइन, उनले त फसाए, प्रतिशोध साधे, सरकारले मलाई चाहिँ फसाएको हो भनेर भन्नु हो नि,
उनी त त्यही सुन्नुहोस् न, त्यो सेफ्टी ट्याङ्कमा किन पसेको त्यो चाहिँ जवाब दिनु।
त्यो नै गलत भयो। त्यसो भए त्यसै गर्दा आफू फसायो हो।
अनि मेरो मुखमा चाहिँ फोहोर पर्यो भन्न मिल्छ?
ए त्यही कारणले उनी यो दलदलमा फस्या हो
त्यही खाना पसेको त हो नि, अरू के छ र? अरू के छ? त्यो चाहिँ मलाई त्यो 3 वर्षसम्म के चाहिँ देखेँ मैले त त्यो पढ्दा पनि पढेको छुइनँ, सुन्दा पनि सुनेको छैन।
होइन।
त्यो
उनले अर्को कुरा नै अघि सारे के बस्नेतज्यू, जस्तो अब प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने र प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने हिसाबले पनि लाग्यो, के भन्नुहुन्छ यसमा चाहिँ?
3 वर्षपछि भनेर के गर्नु? एउटा हिन्दीमा गाना छ क्या, सब कुछ लुटा के होस में आए तो क्या हुआ। तपाईँले जुवा खेल्नुहुन्छ होइन, सम्पत्ति जति सिद्ध्याउनु भयो, अनि त 12 वर्ष वनवासमा जानुपर्छ कि पर्दैन?
स्वाहा भएपछि होस आएर के गर्नु पर्छ? हो
पाण्डवहरूले के अरे द्रौपदीलाई पनि हार दिए, हो कि होइन?
हो हो
जुवा भनेको चिज त्यस्तो हो नि त।
हो हो हो।
अब अहिले सबै उसको के अरे छिया छिया भएर चाहिँ नाङ्गे भइसकेपछि अब म गर्दिनँ भनेर कसले पत्याउँछ? कसले पत्याउँछ?
पत्याउँदैन। अब अहिले भिजिट भिसा प्रकरणमा रवि लामिछानेकै सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निरन्तर अवरोध गरिरहेको अवस्था छ संसद र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले पनि। र अहिले चाहिँ त्यो हिसाबले अब भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, संसदीय छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहँदाखेरि अहिले सरकारले चाहिँ पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनायो। अब धेरैले भन्छ दुधको साक्षी बिरालो भन्ने हिसाबले पनि टिप्पणी गरेका छन्। यसलाई यहाँले कसरी हेर्नुभयो? शङ्करदास बैरागीको नेतृत्वको भिजिट भिसा प्रकरण उच्चस्तरीय छानबिन समितिले काम गर्न सक्ला?
यो पुरानो ट्याक्टिस हो, हो कि होइन? आजभन्दा 20 वर्ष पहिलेको मिडिया र अहिलेको मिडियामा फरक छ कि छैन?
हो हो, छ हो, बढ्दैन अहिले।
पेपर कसैले पढ्छ, टिभी कसैले हेर्छ, सबैसँग मोबाइल छ होइन?
स्मार्टफोन भएपछि सबै कुरा पुग्यो।
टिभीको न्युज पनि त्यसैमा आउँछ, अखबारको पनि त्यहीँ पढ्न पाइन्छ।
हो।
कसले चाहिँ यो लिन्छ त? पुरानो त्यो जनताको आँखामा छारो हाल्ने तरिका हो यो। तर तपाईँहरूले जनतालाई चाहिँ अप टु डेट गरिदिनु भएको छ।
ए
जनता बेकुफ छैन, यिनीहरू जनता बेकुफ छ भन्ठानेको छ कि जनतालाई चाहिँ के पछतावा छ भने यस्ता बेकुफहरूलाई हामीले भोट हालेर पठाएछौँ भनेर जनता चाहिँ पछताइरहेको।
झन् यिनीहरू उदाङ्गो हुन थाले, नाङ्गिन थाले अहिले यो प्रकरणले।
सबै त्यो हाउसभित्र त सबै नाङ्गे छन् नि,
होइन, शङ्करदास बैरागीले अब छानबिन गर्न सक्दैन भन्ने कुरा नेपाली जनताले थाहा पाइसक्यो।
त्यो छानबिन गर्न पठाएकै होइन भने त्यहाँ।
होइन, कार्यदेशै रहेनछ फेरि। हेर्नुहोस् है, त्यो यो भिजिट भिसा प्रकरण गृहमन्त्रीको अनियमितताको विषयमा छानबिन गर, यो काम गर भन्ने कार्यदेशै छैन रहेछ त्यो समितिलाई।
अनि हो त, अनि जनतालाई बेकुफ बनाउन सक्यो त?
अनि
भाइहरूलाई थाहा भइसकेपछि यहाँ भन्नुभयो, मैले त्यसको जवाब दिन्छु। त्यो मकै पोल्ने त्यो बहिनीले पनि कानमा एउटा इयरफोन राखेर सुनिराखेको हुन्छ, गिट्टी कुट्नेले पनि सुनिराखेको हुन्छ।
सुनिरहेछिन् होइन।
अनि त कुरा त क्लियर भइगयो नि त। अनि लुक्छ त कुरा, लुक्छ त।
अब हेर्नु त फेरि सत्ताको प्रिय पात्र गृहमन्त्री रमेश लेखक त अर्चित अब कोलोनीमा सँगै मर्निङ वाक गर्ने रे, त्यस्तो दोस्ती, अनि उहाँकै नेतृत्वमा आफ्नै पकेटको खल्तीको मान्छे चाहिँ छानबिन समितिको नेतृत्व दिएर कहाँ राम्रोसँग छानबिन गर्नुहुन्छ भनेर राष्ट्रपाले यो स्वर्णिम वाग्लेले प्रश्न उठाइरहेको छ।
सुन्नुहोस् न, स्वर्णिम वाग्लेलाई थाहा छैन कसरी भ्रष्टाचार हुन्छ भने। उसले पनि के अरे प्लानिङ कमिसन कहाँ कहाँ बसेर केही न केही त तर मारेकै छ र त यहाँ बसेका छन्, नभए आफ्नो स्वास्नी छोराछोरीकामा गइहाल्थ्यो होला नि, हो कि होइन?
ए
त्यो कुरा नगरौँ। जसको तन मात्रै, जिउ मात्रै यहाँ छ, मन र धन चाहिँ विदेशमा छ, त्यसले नेपालको सोच्दैन। त्यो चाहिँ क्लियर कट कुरा हो है।
ए
यी नेताका पनि स्वास्नी के अरे छोराछोरी सम्पत्ति सबै विदेशमा छ, त्यस कारणले उनीहरूलाई नेपाल र नेपालीले दुःख पाउँदाखेरि उनीहरूलाई केही असर परेको छैन है। जहाँसम्म यो भिजिट भिसाको कुरा हो, प्रचण्डले त यो त 64 सालदेखिको हो भनेको छ।
हो
64 साल हो भनेदेखि सबै प्रधानमन्त्रीहरू यसको जिम्मेवार छन्, अहिलेको प्रधानमन्त्री मात्रै होइन।
हो
त प्रधानमन्त्री जब जिम्मेवार छन् भनेदेखि रमेशको लेखकको मात्रै राजीनामा किन माग्ने? ओलीको माग्नु, शेरबहादुरको माग्नु, प्रचण्डको माग्नु, सबै त्यहाँ पो छानबिन हुनुपर्छ त। त्यो रमेशको छानबिन गरेर के फाइदा? फेरि के अरे अनुसन्धान गर्नु भनेको छैन अरे, सुझाव दिनु भनेको छ। सुझाव त हामी नै दिइराखेका छौँ नि, किन खर्च गर्नु पर्यो?
भनेपछि शङ्करदास बैरागीले छानबिन गर्न सक्दैन तपाईँले लाग्दा?
लाल आयोगको छानबिनको रिपोर्ट आएको छ, अस्ति सुन काण्डको त्यो ब्रेक सुको काण्डको आएको छ, अस्तिको अरू अरू कहाँ कहाँ के के छ त्यो झलरी फलरी के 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 आएको छ त।
आएन। हो, आएन। हो,
अनि कुन चाहिँ कारवाही हुन्छ? यो बिहारी ताल
नाम मात्रको समिति हो, अल्मल्याउन झुक्काउन हो, जनतालाई झुक्काउन हो।
यो यही गरेर आएका छन् र त्यो तपाईँहरूको यो 6 इन्चको क्यामेराले नाङ्गो पार्दैछ, त्यो जमाना छैन भने त्यो त्यसरी
ए झुक्काउने जमाना छैन, ढाँट्न छल्न यिनीहरूले खोज्न चाहिँ खोजिरहेछन्, किनभने उनीहरूको कामै उनीहरूले गर्न सक्ने नि त्यही हो। तर नेपाली जनतालाई जति उनीहरू ढाँट्न खोजे उति उनीहरू नाङ्गिँदै गएको चाहिँ प्रश्न हुन्छ होइन?
होइन। यो अहिले पनि यो जुन 50 लाख भनेको त पुऱ्याउन चाहिँ गाह्रो छ, काठमाडौँभित्र त 50 लाख पुग्दैन, हो कि होइन?
हो, पुग्दैन पुग्दैन, एउटैले दोहोऱ्याइ तेह्रै गरे मात्रै हो।
होइन होइन, त्यो अब त्यो त्यतापट्टि पनि नजाउँ। तर 50 लाख वास्तवमा चाहिँ त्यहाँ सिग्नेचर गर्न आएको हो भने मेरो अनुरोध चाहिँ के हो भने पैसा चाहिँ नदियाऊ,
ए पैसा चाहिँ नउठाऊ, हस्ताक्षर अभियानमा सहभागी हुन सक्छौ तर पैसा उठाउनु चाहिँ राम्रो
पैसा चाहिँ नदियाऊ। पैसा किन दिनु? उनीहरूलाई सिग्नेचर चाहिएको हो, पैसा के को लागि चाहियो? त्यही सिग्नेचरले रविको कल्याण हुन्छ भनेदेखि पैसा किन चाहियो?
होइन। रविको पक्षमा सडकमा आन्दोलन गर्न त अब खाजा खानु पर्ला, पैसा खर्च होला नि त, पानी किन्नु पर्ला
50 करोड त चाहिँदैन होला नि त।
होइन, एक दिन होइन पटक पटक गर्नु पर्ला,
ए जति गरे पनि 50 करोड त चाहिँदैन होला नि त,
ठुलो रकम होइन।
ठुलै रकम हो।
यहाँनिर यो हस्ताक्षरको कुरा गर्दाखेरि चाहिँ बस्ने चाहिँ अहिले पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि रवि विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै जसरी राष्ट्रसभाले हस्ताक्षर अभियान अथवा सिग्नेचर क्याम्पेन अगाडि बढाएको छ, त्यसमा चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि जाने कुरो आयो। ल हेर्नुहोस् है, ऐक्यबद्धता जनाउन जाने कुरा आयो, कसरी हेर्नुभयो?
सबै त्यो 64देखि सबैजना यसैमा छन् भन्दैछु त नि। 64देखि को को प्राइम मिनिस्टर छ, हो कि होइन?
हो, भट्टराई पनि प्राइम मिनिस्टर हो,
भट्टराई प्राइम मिनिस्टर हो, माधव नेपाल, झालनाथ नेपाल हो, होइन?
झलनाथ, माधव नेपाल, शेरबहादुर ओली, प्रचण्ड,
अब सुशील राई त मरिसक्नुभयो होइन, खिलराज रेग्मी, यी सबै पर्छन् नि, सबै पर्छन् नि।
खिलराज रेग्मी पनि हुनुभयो।
यो त तब एउटा कुरा चाहिँ आम जनताले के बुझेको छ भने यहाँ कुनै पनि भ्रष्टाचार हुँदाखेरि मन्त्री परिषदमा जाँदाखेरि कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको मन्जुरी बगैर मुख्य सचिवले लाँदै लाँदैन। ल तपाईँ यसलाई थाँती राखिदिनुहोस् भन्छ र सचिवले प्राइम मिनिस्टर र मुख्य सचिवलाई नसोधिकन प्राइम मिनिस्टरको यसमा के राय छ भनेर गाली खान त कुनै पनि सचिवले चाहिँ के अरे प्राइम मिनिस्टरको इच्छा विपरीत त पठाउँदैन होला नि त, हो कि होइन?
हो हो हो
अनि यति पनि नबुझ्ने सबैले बुझिसके।
होइन, अहिले जुन समिति बनाएको छ भिजिट भिसा प्रकरणमा, अनि गृह सहसचिव आनन्द काफ्ले समेत समितिमा छन्, अनि आफ्नै मन्त्रालयको हाकिम मन्त्रीलाई गृह सहसचिव बोलाएर बयान गर्न सक्छ होला त?
किन अस्ति अख्तियारले उसलाई गरेको होइन, बाबुराम र माधव नेपाललाई घरेमा गएर कफी खाएर गरेको हो कि होइन?
हो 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 हो
त्यस्तो त गर्न मिल्छ होला नि त, कि मिल्दैन?
हो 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 हो
तर त्यति गरे पनि अहिले त माधव नेपाल त जानु पर्दो रहेछ नि त, राति 12 बजेसम्म त अदालतमा बस्नु पर्दो रहेछ, 35 लाख छुट धरोटी राख्नु पर्दो रहेछ होइन?
हो हो।
केही न केही त्यो मुद्दामा अरू के छ मलाई चाहिँ थाहा छैन, जित्छन् हार्छन् बेग्लै कुरा हो, तर क्याबिनेट डिसिजनमा पनि अब मुद्दा चल्ने भयो, त्यो चाहिँ मलाई खुसीको कुरा।
खुसीको कुरा होइन। अब यहाँ हिजो मात्रै अब शुक्रबार एसईको रिजल्ट आयो, एसईको रिजल्ट आएर प्रधानमन्त्री चाहिँ खुसी हुँदै गएको वर्ष चाहिँ 47.86% मात्रै पास भएको थियो, यो वर्ष 61.81% सफल भएको खुसी लाग्यो, हामीले पनि मेहनत गऱ्यौँ, हाम्रो पनि सक्रियताले काम गर्यो भन्नुभयो। जबकि यही वर्ष हेर्नुहोस् त त्यत्रो आन्दोलन, सडक आन्दोलन भयो, शिक्षकहरू आन्दोलन, 29 दिन सडकमा आन्दोलन गरे, तर हातलाय शून्य भएर रित्तो झोला भएर अब उदारो सम्झौता गरेर विद्यालय शिक्षा विधेयक, विद्यालय शिक्षा ऐन त्यो विधेयक पारित गर्ने भनेर उदारो सम्झौता गरेर गए। अनि केपी ओलीले मैले नै गरे हो जस्तो गरेर जस लिनुभयो, कसरी हेर्नुभयो यसलाई?
अब कि त लेख्न जानु पर्यो, कि चिट पुऱ्याउनु पर्यो, कि ग्रेस मार्क दिनु पर्यो।
हो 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 हो
बाहिर बस्ने मान्छेले गर्ने त्यही मात्रै होइन।
हो।
अझ 90% पुऱ्याएको भए हुन्थ्यो, त्यतापट्टि म जान्न अघि। तर जो पास भएका छन् तिनीहरूलाई बधाई छ।
तर बाँकी 39% त फेल भयो नि, त्यतातिर पनि ध्यान त जानु पर्ला नि।
होइन, जो 39% भए तिनीहरूले ती भाइ बहिनीलाई मेरो सल्लाह के छ भने निराश नहुनु, होइन।
हो,
असफलता नै सफलताको पहिलो सिँढी हो, होइन।
प्रतीक हो भन्छ नि। हो हो।
यसको लागि आफ्नो मन दह्रो गर, फेरि पढ गर, पढ्न चाहिँ नछोड। फेल भयो भन्दैमा कुनै नचाहिने काम नगर, होइन। आफूलाई हानि पुग्ने या कुनै काम पढाइ छोडेर भाँडा माझ्न चाहिँ नजाऊ। आखिर ज्ञान चाहिँ चाहिन्छ अहिलेको 21औँ सदीमा, होइन। पाखुराको भरले मात्रै हुँदैन, पढ्न चाहिँ नछोड्नु।
हो
एक दिन आउँछ जब भाइ बहिनीले राम्रो शिक्षक पाउँछ, राम्रो स्कुल पाउँछ, राम्रो कोर्स पाउँछ, जसले आफ्नो भविष्य बन्छ। त्यो दिन आउँदैछ। 21औँ सदीको सबैभन्दा ठुलो then के हो भनेदेखि चाहना हुनुपर्छ, चाहना राख्ने र मन दह्रो पार्ने हो भनेदेखि कुनै पनि चिज असम्भव छैन। र ठुल्ठुला युनिभर्सिटीमा जानु पर्दैन, अहिलेका एप्सहरूबाट नै सबै ज्ञान आउँछ।
हो
अहिलेका युट्युबबाट पनि विद्वानहरूले बोलिराखेका छन्, भाइहरूले मेहनत गरिराखेको छ। अहिलेको नयाँ 21औँ सदीको नयाँ जेनेरेसन भाइहरूले तयार गरिराखेको छ।
हो।
हामी जस्ताले त भाइहरूलाई सल्लाह दिने मात्रै हो, हामीमा भन्दा पनि यी भाइ बहिनी यङ जेनेरेसनमा कन्सन्ट्रेट गर्नु, तिनीहरूको लागि क्वेसन सोधिदिनु मेरो चाहिँ भाइहरूलाई अनुरोध यो हो।
हजुर, राष्ट्रपतिको कुरा गर्दा चाहिँ रवि लामिछाने पार्टीमा चाहिँ अब म महामन्त्री हुन्छु भनेर अदालत जानुभएको छ डाक्टर मुकुल ढकाल, कारण देखाउ आदेश पनि जारी भएको छ, किन हटाउनु परेको भन्ने हिसाबले। अब यो निर्वाचन आयोगले 1-1.5 वर्षपछि तपाईँ नै हो महामन्त्री भनेर पत्र काटेको कुरा आयो। यो चाहिँ यो हुन त तपाईँले अदालतलाई जिम्मा पनि दिनुभयो, तर यो कतै न कतै रास्वपामाथि खेल भइरहेको त होइन भन्ने पनि मान्छेले प्रश्न चाहिँ उठाउँछ नि।
ट्रम्पले एउटा चिज भनेको छ, यहाँ फ्रड छ, यहाँ करप्सन छ नेपालमा भनेको छ कि छैन?
हो हो।
रवि लामिछाने, स्वर्णिम वाग्ले त्यही ट्रम्पको देशबाट आएका हुन्, ती ट्रेनिङ लिएर आएका हुन्।
ए अँ
उनीहरूलाई थाहा छ यहाँ फ्रड छ, यहाँ करप्सन छ।
हो
यो 3 वर्षमा त्यसको विरुद्धमा एक शब्द नबोलेको हुनाले र त्यही फ्रड व्यवस्थामा, करप्ट व्यवस्थामा पसेको हुनाले त्यसको फोहोर होस् कि उनीहरूको लागि स्वाद होस्, मुखमा परेर पेटमा गइसकेको छ, तिनीहरूको रगतमा पसिसकेको छ। अब कि त रगतको चाहिँ उ गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, हो कि होइन? अर्को रगत हाल्नु पर्यो, हो कि होइन? ब्लड क्यान्सरवालालाई त्यो गर्छ नि त, हो कि होइन?
हो हो,
यिनीहरूकोमा त्यो करप्सन पहिलेदेखि नै थियो, अहिले उजागर भएको मात्रै हो, अन्यथा के पनि होइन।
अरू अन्यथा केही होइन। होइन, अब व्यवस्थाको विरुद्ध यहाँले भनिराख्दाखेरि खोइ व्यवस्था विरुद्धको शक्तिहरू पनि निर्णायक आन्दोलन गर्ने भनेर फेरि हप्ता 10 दिनमै थाके जस्तो भयो। किन यो व्यवस्था विरुद्धको आन्दोलन सशक्त बन्न सकेन?
व्यवस्था विरुद्धको आन्दोलन भएकै छैन जनक भाइ।
ए भएको छैन, भएकै छैन।
ल अरे राप्रपा के भन्छ होइन, हाम्रो के साई अरे, ज्ञानबहादुर साई के भन्छन् होइन, हाम्रो के अरे राजेन्द्र लिङ्गदेन के भन्छन्, नूतन एग्रिमेन्ट गर्ने, कोसँग गर्ने भने सरकारसँग गर्ने, नवीन समझदारी हो कि होइन?
त्यसो भए ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई, लिङ्गदेन, राजेन्द्र लिङ्गदेन, नवीन समझदारी गर्ने। हो।
अनि त विरोध भयो त, तपाईँसँग म समय विरोध के भयो त?
ए उनीहरूसँग मिल्ने भनेपछि विरोध के भयो?
अनि कसरी सफल हुन्छ?
ए अर्को कुरा उनीहरूले जहाँ जहाँ भन्यो त्यही त्यही आन्दोलन गरेपछि
कुन चाहिँ आन्दोलन सरकार विरोधी हो? होइन, त्यो मात्रै होइन, सरकारको विरोध गर्ने आन्दोलन कता छ? अहिले स्वतन्त्र पार्टीकै लिउँ है, उनीहरू केमा गए? हस्ताक्षरमा गए, पैसा उठाउनमा गए, सरकारको विरोध गरेछ। यो हस्ताक्षर गर्नुको बदलामा देशभरि विरोध गर्नु नि, उनीहरूसँग त्यत्रो शक्ति छ, जनताको समर्थन छ भने देशभरि विरोध गर्नु नि हो त नि।
देशभरि आन्दोलन गर्नु चाहिँ राम्रो हुन्छ बरु, होइन?
स्वतन्त्र पार्टी कहिले सडकमा आएछ यस विषयमा? एक दुईपल्ट आयो क्यारे, कसै होइन, कसैले वास्तै गरेन, अनि त बुझेन नि त।
सडकमा त आए पहिला त।
अनि अब केही नलागेपछि अब पैसा चाहिन्छ राजनीति गर्न त, कति ठग्नु सहकारीलाई, सब पोल त खोलिसक्यो, सहकारी नै टाट भइसक्यो हगि। अनि अब मैले भनिहालेँ नि, यहाँ कतिजना यहाँ आउँछन्, कसैको चाहिँ लिभर ट्रान्सप्लान्ट गर्नु परेको छ, कसैलाई चाहिँ क्यान्सरको रोगी छ भनेर कतिले सत्य भन्छ, कसैले झुट बोल्छ, के बोल्छ मलाई थाहा छैन। तर यहाँ आएर कराएपछि हामी 150 रुपियाँ दिएर पठाइदिन्छ। त्यही फन्डा यो सुरु हुँदैछ, अरू केही पनि होइन।
अब दैलेखमा पेट्रोल, दैलेखमा मिथेन ग्यास भेटिएको कुरा आएको छ। 50 वर्ष नेपालको इन्धनको माग धान्ने कुरा र 112 अर्ब घनमिटर मिथेन ग्यास भेटिएको कुरा छ। यो चाहिँ नेपाली जनताको लागि कतिको खुसीको समाचार हो, कसरी?
त्यो हाम्रो सम्पत्ति हो, 3 करोड नेपालीको सम्पत्ति हो।
तर यिनीहरूले लुट्छन् कि फेरि, अथवा छिमेकमा हानथाप पर्छन् कि भारत र चीन फेरि, कसले निकाल्ने?
ल तपाईँ सुन्नुहोस् न, नदीनाला के गरे, त्यो हाम्रो सम्पत्ति हो नि, गिटी बालुवा हाम्रो सम्पत्ति हो नि, वन पैदावार हाम्रो 3 करोडको हो नि, प्रकृतिले दिएको हो नि, ओलीले ल्याएको हो, शेरबहादुरले ल्याएको हो, प्रचण्डले ल्याएको हो, रवि लामिछानेले ल्याएको हो, यो त भगवान्ले दिएको, प्रकृतिले दिएको हो नि।
होइन, प्रकृतिको then हो यो,
त्यो ग्यास के फ्याक्ट्रीबाट उत्पन्न गरेको, फ्याक्ट्री ल्याएर आएर के अरे विनोद चौधरीले बनाएको हो, त्यो प्रकृतिले दिएको, हामी 3 करोडलाई दिएको।
होइन? त्यो त प्रकृतिले नै उपहार दियो हामीलाई। हो
मिडल इस्टमा को कमाइ के हो त?
हो,
यही ग्यास र तेल त हो नि, हो कि होइन?
खानी र तेल त हो, हो
हो कि त्यसले त्यहाँको जनताको आम्दानी बढाएको छ कि छैन?
हो, बढेछ,
हो कि होइन? उनीहरूले सुविधा पाएका छन्, कति चिज फ्री पाएका छन्। तर के भएको छ यहाँ भनेदेखि हाम्रो सबै चिज लुटेका छन्।
हो,
त्यो लुट्न चाहिँ नदिनु। एउटा चिज के क्लियर गर्नु भनेदेखि हामीले त्यो रेटमा पाउनुपर्छ ग्यास, आम जनता नेपालीले जुन रेटमा युएईमा, साउदीमा त्यहाँको मान्छेले पाउँछ त्यो रेटमा, अहिलेको रेटमा पाउने गरी कुनै विदेशी कम्पनीलाई नदिनु।
हो हो हो
जस्तो एनसेललाई दिएर हामीलाई लुट्न दिएको छ, हाम्रो के अरे खोला नाला सबै दुनियाँलाई दिएर बिजुली हामीले 13 रुपियाँ तिर्नु परेको छ कि छैन?
हो हो
हामीले त 1 रुपियाँ 1.5 रुपियाँमा, भारतमा अब 1.5 रुपियाँ भारूमा झार्दैछ।
हो
1.5 रुपियाँ भारू भनेको कति हो थाहा छ? 2.5 रुपियाँ हो यहाँको, होइन?
हो
2 रुपियाँ 40 पैसामा, भारतमा 2 रुपियाँ 40 पैसामा पर्ने हाम्रै पानीले बनेको बिजुली हामीले 13 रुपियाँ तिर्नुपर्ने।
हो, अनि अनि
यो ग्यास पनि हाम्रो हो, यो ओलीको होइन, प्रचण्डको होइन, शेरबहादुरको होइन। यिनीहरूले कुनै पनि कम्पनी यहाँ हेर्नु, चाइनिज कम्पनी आउला, भारतीय कम्पनी आउला, विदेशी कम्पनी आउला, यिनीहरूले नेपाली कम्पनी र आफूले गर्दैन यिनीहरूले।
हो। तर उनीहरूबाट हामीले जसरी राष्ट्रिय स्वार्थ पूर्ति हुने हिसाबले काम गर्न अगाडि बढ्नु पर्यो, नेसनल इन्ट्रेस्ट हेर्नु पर्यो।
किनभनेदेखि हामीले के हेर्नुपर्छ भनेदेखि यो युएईमा, अमेरिकामा कुन रेटमा उनीहरूले ग्यास पाएको छ, भारतसँग होइन हाम्रो, किनभने भारतले त इम्पोर्ट गर्छ, उसले त 85% पेट्रोलियम पदार्थ इम्पोर्ट गर्छ, उसको त खर्च लाग्छ, उसकामा त ग्यास होइन, हामी कहाँमा त एक्सपोर्ट गर्ने ग्यास छ, हामीलाई पुगेर पनि, हो कि होइन?
हो, त्यसको अध्ययन गरेर। हो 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 हो, उसले आफै पनि आयात गर्ने हो। हो हो हो,
50 वर्षसम्म हाम्रो माग धान्ने भनेपछि हामीले त सिधै पाउनुपर्ने नि, हो कि होइन?
माग धान्ने भन्यो। हो, अनि हो
निकाल्यो, त्यसको जे जति कस्ट लाग्छ, हो कि होइन? र ट्रान्सपोर्टेसन कस्ट, त्यो बाहेक हामीले तिर्नु त नपर्ने।
हो
त्यो चाहिँ रोक्नु मेरो विचारमा। अगर त्यस्तो विदेशी कम्पनीसँगको एग्रिमेन्ट भयो भने रिट हारेर त्यो चाहिँ हामीले हेर्न पाउनुपर्छ। यसरी नै भाइहरूको क्यामेरामा एक्सपर्टहरूले त्यसमा छलफल गर्न सक्नुपर्छ, हो कि होइन?
हो, विज्ञहरूले छलफल अगाडि बढाउनु पर्यो। हो,
अनि कति खायो कति के गर्यो त्यो थाहा हुन्छ। यो चाहिँ लुट्न नदिनु, यसले हामीलाई ठुलो आर्थिक राहत दिन्छ।
हजुर। अनि त्यहाँ जाँदा जाँदै अन्तर्राष्ट्रिय राजनीतिको विषयमा जस्तो इरान इजरायल 12 दिने युद्ध भयो, त्यसमा अमेरिका पनि सामेल भयो।
अमेरिकाले त अब इरानको आणविक केन्द्रहरू जस्तै तीनवटा आणविक केन्द्रहरू जस्तै फोर्दो, इस्फाहान र नतान्जमा पनि आक्रमण गरेर ध्वस्त बनायो भन्ने कुरा र यद्यपि त्यहाँ कतिपयले विकिरण नछुइएको हुनाले त्यहाँ ध्वस्त भएको छैन भन्ने हिसाबले पनि अन्तर्राष्ट्रिय रिपोर्टहरू इभन अमेरिकाकै इन्टेलिजेन्स एजेन्सीले पनि त्यो कुराहरू गरिरहेको छ। अब अस्ति शुक्रबार, हिजो शुक्रबार त अमेरिकाले एउटा भिडियो सामग्री नै जारी गरेर चाहिँ यसरी चाहिँ अब फोर्दोमा चाहिँ यो आणविक भट्टी नष्ट गरिएको थियो भन्ने हिसाबले पनि देखाइएको थियो। यो युद्ध 12 दिन मात्रै चलेर अन्त्य हुनु, अमेरिका समेत सामेल हुनु, अमेरिका सामेल भयो भने इरानको पछाडि चीन र रसिया पनि आएर झन् विश्वयुद्धको रूप लिन्छ, वर्ल्ड वार 3 हुन्छ भनेर एक ढङ्गले चर्चा परिचर्चा भइराख्दाखेरि एकाएक साम्य भयो। अहिले त नोबेल प्राइज पिस प्राइजको लागि डोनाल्ड ट्रम्पलाई मनोनित गरेको भन्ने कुराहरू पनि आइरहेको छ। कसरी हेर्नु भएको छ यो?
यो युद्ध सिज फायर होइन है, यो युद्ध रोकेको, जस्तो भारत र पाकिस्तानको बिचको युद्ध पनि रोकेको हो है।
हो, एक ढङ्गले युद्ध जारी छ, रोकिएको मात्रै हो।
अहिले चाइनामा एससिओको मिटिङमै उसले के अरे भारतको रक्षा मन्त्रीले जुन जोइन्ट कम्युनिके जुन चाहिँ पेपर हो त्यो सही नै गरेन नि, निर्णय सही नै गरेन नि, विरोध नै गरेन।
हो हो
अरू के भयो त्यतापट्टि समयले बताउँदै जान्छ। म दुईवटा कुरा चाहिँ भन्छु। कुनै पनि युद्धको एउटा लक्ष्य हुन्छ, बिना लक्ष्यको युद्ध हुँदैन, बिना कुनै कारणको लडाइँ हुँदैन, हो कि होइन?
हो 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 हो
यसको कारण के थियो भनेदेखि इरानलाई आणविक हात हतियार बनाउन नदिने,
बनाउन नदिने अथवा बनाउन सक्षम बनाउनबाट टाढा राख्ने हो, केही वर्ष भने धकल्ने,
टाढा राख्ने, उसको हातमा चाहिँ यो आणविक हतियार नपरोस् एक।
आणविक बम नहोस् भन्ने हो।
दोस्रो, उसले आतङ्कवादी सङ्गठनहरूलाई फिनान्स गरेर अरू देशमा, इजरायललाई मात्रै होइन, लेबनन उसले कब्जा गरेको छ, सिरियामा आफ्नो प्रभाव राखेको छ, के अरे प्यालेस्टाइनमा उसको प्रभाव छ, इभन कतार सतार यी सबै देशहरूमा उसको प्रभाव छ।
हो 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 हो
गुन्डागर्दी भनौँ न, डनको जस्तो, र फिनान्सर र हात हतियार दिने पनि इरान हो, हो कि होइन?
हो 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 हो
त्यो बन्द गर्नुपर्ने थियो। त्यो कुनै दुइटै चिज भएको जस्तो लाग्दैन मलाई।
ए हो
अलिक दिन, अलिक महिना, एक दुई वर्ष पछाडि धकलियो होला के अरे आणविक बम।
हो हो
तर आणविक बम त होइन पाकिस्तानसँग पनि बनाउँछ उसले, किन्न र स्मगल गरेर धार्मिक कुरा ल्याउँछ, कुनै ठुलो कुरा होइन।
बनाएर छाड्ने जस्तो देखिन्छ। हो, इरान पठाउन पनि सक्छ।
उसले के भनेको छ भने यसलाई धार्मिक रङ दिएको छ खुमेनीले, आयतुल्लाले। के भनेको छ भने हामीले यहुदीहरूलाई खुट्टा टेकायौँ, यो घोडा टेकायौँ भनेको छ, हो कि होइन?
घुँडा टेकायो। हो हो
त यसलाई अझ पनि त्यो घृणा, एउटा सभ्यता, एउटा आस्थामाथिको घृणा र त्यसलाई मिटाउने जुन चाहिँ कट्टरपन्थी इस्लामिक शासकहरूले राखेको छ त्यो खतरनाक छ, त्यो मरेको छैन। तपाईँले साँपलाई जिम्दै छोडिदिनु हो, त्यो होइन, त्यो खतरनाक कुरा हो।
मान्छे त्यो चाहिँ दुःखद कुरा हो, खतरनाक कुरा हो।
अब त्यसको असर अहिले हाम्रो क्षेत्रमा पर्दैछ। हामी कहाँमा जुन यो भिजिट भिसा छ, यसबाट त कति क्रिमिनल भारतबाट वान्टेड मान्छे मात्रै 67,000 यहाँबाट पार भएको छ।
हो हो अनि
त्यो त डाटा छ नि त।
हो
हामी आतङ्कवादीहरूको ट्रान्जिट पोइन्ट छौँ, त्यो म कतिपल्ट भन्दैछु। यही विषयमा चाइनामा छलफल भएको छ, अजित डोभाल गएको छ, रसियामा शशि थरूर गएको छ।
हो
अब यहाँ एक प्रकारको अन्डरस्ट्यान्डिङ हुन्छ आतङ्कवादको विरुद्धमा। त्यो पाकिस्तानले गर्छ, मिडल इस्टबाट आउने, त्यहाँबाट आउने त नेपाल हो, सजिलो ठाउँ त, यसलाई कन्ट्रोल गर्नको लागि गरेको छ। यो आतङ्कवाद चाहिँ झन् बलियो भएर आयो, उनीहरू हिम्मत बढ्यो। अमेरिकाले के गर्दो रहेछ त, 12 दिन लडाइँ गर्यो, त्यसपछि त हामीलाई त सिद्ध्याउन सकेन भनेपछि उनीहरूमा अजय भन्ने जुन फिलिङ आएको छ, त्यसले हामी यहुदीलाई जसले तहस नहस गर्न चाहन्छ, खोजेको छ, त्यसले सनातनीहरूलाई पनि त्यही चिज गर्छ।
हो हो
अहिले बङ्गलादेशमा हिजो मात्रै एउटा मन्दिर भत्काइदियो, त्यहाँ कति मान्छे मारे हिन्दू, त्यहाँ पनि कट्टरपन्थीहरूकै शासन छ नि त। त्यसकारण यो खतरनाक चिज हो। आतङ्कवाद अन्त नहुने हो भने दुनियाँमा कहिले पनि शान्ति हुँदैन। अमेरिका जस्तो देशमा त ट्विन टावर पड्काइदियो, युरोपमा अन्धाधुन गोली चलाइराखेको छ, यिनीहरू आत्मघाती बम बोकेर हिँड्छ। हामी चाहिँ त्यसको ट्रान्जिट पोइन्ट हुँदैछौँ। अबको जसरी तपाईँहरूले सेटेलाइट पिक्चर हेर्नुहुन्छ नि, किनभने सेटेलाइटले सबै कभर गरिराखेको हुन्छ माथिबाट, त्यस्तै अब सेटेलाइट नेपालमा चाहिँ केन्द्रित छ। यहाँको सबै एक्टिभिटिज विदेशीहरूले हेरिराखेको छ। यो रवि लामिछाने भनेका त यी केही पनि होइनन्। त्यहाँ आतङ्कवादले यहाँ कब्जा गरिदियो भनेदेखि हामी नेपाल चाहिँ रहन गाह्रो पर्छ। गाजा हुम्ला लेबनान हुनुभन्दा पहिले यो व्यवस्था कसरी चेन्ज गर्ने हो त्यतापट्टि तपाईँहरूले ध्यान दिनुहोस् र त्यो अभियान चलाउनुहोस्। त्यसले मात्रै नेपाल बाँच्छ। तपाईँहरूको हातमा छ, हाम्रो हातमा छैन। यी फोकटिया नेताको चक्करमा तपाईँहरू नपर्नु होला।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।